Everyone, welcome back to my mini vlog. हेर्दै गर्नु होला साथीहरू, यहाँ मेरो चाहिँ सानो बिरालो साथी छ। अस्ति नै पनि तपाईँहरूको मैले भिडियोमा दुइटैलाई देखाएको थिएँ। मुसा मार्छ यिनीहरूले मजाले। अनि म चाहिँ अहिले काम गर्नेहरूलाई आँपको अचार बनाइदिनु पर्यो भनेर देखाउँदैछु साथीहरू भनेर। छोरी, आँप खान्छस् त? आँप खान्छस्? आँप खाने हो त? आँप खाने हो र त? म्याउ। को आयो बाहिर? को आयो? हेर हेर कान्छा, यो हाम्रो घरको कान्छा हो। बाहिर को आयो? सुरेश दादा आयो। यसरी बोक्रो तासेर अचार मसिनो चाना काटेर दिनु पर्यो भनेर नुन खुर्सानीसँग मोलेर भातसँग दिनु पर्यो भनेर आँपको अचार काट्दै गरेको साथीहरू। केले चिलायो? गाला चिरी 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 चिलाइबस्छ। सुरी कहाँ गइस् त सुरी? आइज सुरी। यता आइज है सुरी। सुरी सुरी आइज है। आइज म्याउ आइज।
सुरेश दाजु
कहाँ गयो? छैन।
सुरेश।
ओइ, कहाँ हो?
छिटो निस्कि, छिटो निस्कि।
के गरेको?
लगाइदिनु। को अर्को आयो?
गरेको।
आए।
यहीँ लगाइदिए ल।
ल।
लगिदिने अब के गर्नु? उसको बाउ अब एक दुई दिन बाद उसको बाउले लगिदिन्छ।
मामा कहाँ जानुभएको छ?
मामा माथि काम गर्दैछ नि।
पिलुम्बा?
होइन, माथि मलिबास घर पनि।
ए। आज माइजूको टिफिन ल्याएको छु। छिटो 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 खाना खाएर हिँड्दै जानु पर्यो टिफिन खानु।
कुदेर आउँछ तेरो वडामा भएर मान्छे थिएन भने चाहिँ के आउँछस् फेरि कुदेर त्यत्तिकै।
भर्खर आएको।
सुरेश, तरकारी ठिकैलाई पस्केर खाए, 5-6 जना आउँछ अरे भात खानु।
आज त मासु जस्तो छ।
मासु त दिनै नै, गाडी अलिअलि यसो।
काम गर्नेहरूलाई त दिनु पर्यो।
मासु बिना त के भन्छ, भात खाँदैन अरे क्या, रुच्दैन अरे।
खाँदैन होइन, दिनै पऱ्यो नि त बल काम गर्नेलाई त मासु त।
यहाँ मेरो नातिहरू आउँदैछ है साथीहरू।
बोजूले भ्लग है क्या बोजूको?
हो त नि, मेरो नाति लौरे हुनु आँटेछ, भोलि पर्सि चक्लेट मात्रै नदेऊ न, अलिक ठुल्ठुलो ठुलो के भन्छ
ए
हामी पनि आँप खाऊँ न।
भन्नै आउँदैन, दुध खाले। खाऊ खाऊ खाऊ, पाक्नै दिँदैन बुढाहरूले, आफै झरेर सक्छ। यताबाट जाऊ ल।
हुन्छ। त्यो बोजूले लाखो
ए लु आज फुटाइदिइहाल्यो।
लु के गर्छ पानी देखिरहेको छु बुवालाई।
जाने मोबाइल राखेको छु भन्छु, खतम बनाइदियो हौ।
के हुँदैन,
धन्य बुवाले फुटाइदियो भन्नु नि।
यो परको के भन्छ यो भाइ,
कालिदास
कपिल हो नि भाइ फेरि।
फोन झन्डै फुटाइदियो भन्नु नि।
यो भतिज काम लाग्दैन रहेछ, आँखा पनि चस्मा लगाउने बेला भयो। हात्तर बोतल तानिदिइहाल्यो नि हौ।
काट त मजाले
यस्तो छाकेर आउँदा चाहिँ राम्रो।
डरै लाग्दैछ त हौ।
नातिले चाहिँ भात खाएर आएको?
अँ खाएको।
कहाँ जानु आँटेको तिमीहरू अहिले?
ए उनीहरू त वडामा एकछिन पुगेर आउँछु भनेर।
के काम गर्नुपर्ने हौ?
ए त्यहाँ गोल माग्नु पर्ने छ हौ।
गोल माग्नु?
है पनि गुलियो पो छ।
यो
त्यो त पर हाम्रो भएको जस्तो भइगयो हौ।
किनेर ल्याएर पाकेर खाएको यहीँ उम्र्यो क्या, तर राम्रो खालको परेछ, पोहोरदेखि फल्दैछ यो।
कति सानोदेखि फलेको फलेको फालेको आँप हो बोजू, त्यो खाएर फालेको।
उसको यो गुदी के जति कोया फ्यालेको त्यहीँनिर उम्र्यो क्या।
कहाँ छ हौ?
अब यो सार्नु मिल्दैन होला आगो।
अहिले त कहाँ छ अब, यति हो चार भन्दा म छ।
यो
आगो घर भत्काउँदाखेरि जसले फल्यो त्यसले खानु पाउने भनेर त्यतिकै राख्नुपर्छ होला हौ त्यसो भए त। तर घर भत्काउँदा त खत्तम हुन्छ होला फेरि। लु आज त्यसले नै के के गर्छ त्यहाँभित्र?
मिठो रहेछ आँप चाहिँ, गुलियो खालको
गुलियो अरे, अमिलो हुन्छ त नि।
है अरू आँपभन्दा।
नातिकोमा फलेन यसपालि? स्याउ खालको, स्याउ जस्तो फल्छ होइन, डल्लो डल्लो।
हाम्रोमा यसपालि फलेन।
पानी त्यहाँ फ्रिजमा छ, निकालेर खाऊ।
निकाल्नु खानु।
कम्ता लट्टा फलेको थिएन, हावाले झारेर सकायो क्या।
त्यो चाहिँ कसले टिफिन पुऱ्याउँछ बोजू?
मै जानुपर्ने, ऊ इक्साको पनि ल्याइदिइराखेको छ छाता।
कति बजीको हुन्छ?
अहिले त
ए साँच्ची 1 बजी पो त, 1:12:50मा होइन?
1:15 अरे,
अहिले 1:15 अरे फेरि।
12:10मा हिँड्दा नि पुगिन्छ।
अहिले त फेरि साह्रो छ। अहिले त
आज चाहिँ नफुटाइदेऊ है, यहाँ सिसै चर्क्यो जस्तो छ त्यहाँनिर।
अब त नफुटाइदे
ऊ पलिकाले
चर्किँदैन हौ।
ओ
पछाडि झर्दा अगाडि चर्किन्छ।
अनि थर्केर फुटेन ऊ
अन्त कहाँ फुट्छ हौ थर्केर त्यहाँ।
चकचके। यो भतिज कस्तो खाले आँखा नदेखेर झन् मोबाइल राखेको देखिरहेछ, अलिकति त चैटिको नि आज।
बोजूको भ्लग युट्युबमा हाल्नुहुन्छ कि टिकटकमा हाल्नुहुन्छ?
म त ऊ युट्युबमा हाल्ने, टिकटक त बनाउँछु कहिले कहिले टाइम पास।
बाजेले नबनाऊ भन्छ होइन बोजू?
बाजे त अमुइको कट्टुमा मुछ्छ नि, केटालाई लाइक दिन्छस् भन्छ।
त्यो भिडियो हाल्दैमा अरे ऊ तानेर लान्छ अरे, त्यसो भन्छ। बुढेसकालमा कसले तानी लान्छ? उनीहरूको बुढियालाई पाल्नु त उनीहरूलाई गाह्रो हुन्छ। आरिसले जलेर मरिहाल्छ नि बाजे त।
त्यो निकाल्ने पठाउनु नि बोजू, यो ढोका बनाउनु नि के यो काट्नु,
बाजेलाई कति भनेको, कतिचोटि टाउको ठोकिएर ढाड ठोकिएर के के भएको छ अस्ति।
यो यति काट्दा भइगयो नि यो।
त्यही त काट्नु भनेको कहिले टाउको ठोकिन्छ,
अनि यो काट्नु अनि यसलाई यहीँ मुनि जोडिदिनु
कहिले ढाड ठोकिन्छ, भन्दा भन्दा मुखै गल्यो कि अनि के गर्ने।
टक्क। अनि यही काठले यहाँ मुनि भ्याउँछ होला, एउटाले चाहिँ भ्याउँछ,
अब आगो हिउँदो मासदेखि नै भत्काउँछ कि घर न कसो गर्छ।
यसले पनि भ्याउँछ। ए त्यो घर बढाउनु हुने
सार्नु चाहिँ पर्ने नि, यो अर्काको पऱ्यो नि त।
कतासम्म?
यहाँदेखि यता
ए हो र,
यहाँदेखि तल सिधा खप्पै ऊ त्यो झ्याल सिधा सुभाष सरको।
कसको पऱ्यो? फेरि उता सुभाषहरूको पऱ्यो।
उनीहरूले त बाँडिसक्यो नि त, आफ्नो आफ्नो भाग लगायो आउँछ।
अनि अब यस्तो यति बनाएको पनि भत्काउनु पर्ने अब फेरि
अब छोडिदिनु पर्यो नि, थाहा भएन पहिला त्यसरी पर्छ भनेर।
अब बाँडेपछि त साँझ त उयो अर्को बोर्ड हुन्छ है क्या।
तर खुट्टी त अलि यतै त उ यहाँनिर गाडेको छ हौ, यहाँनिर यहाँ छ, यहाँ छ बाटा, त्यहाँ टेक्दा ठोकिन्छ कि घरिघरि।
मुनि गाडेको छ। ए
त्यता पर लामो त देखियो कि यता छोटो छ। 5-6 जनालाई अचार एक एक चम्ची।
छोटो
आज म त जाठा बिरालोलाई। ए यता यो कहाँ चर्केको देखेको रहेछ यहाँ, कता पो गयो? यहाँ अलिकति त अघि चर्केको छ। कति वर्ष पुग्यो यो मोबाइल लडाउने भतिज?
कति वर्ष भयो भन् त?
17 वर्ष।
17। सुरेशभन्दा अलिक कान्छ। ल आजको भिडियो चाहिँ यति नै साथीहरू। लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। म धनकुमारि लिम्बूको तर्फबाट।